Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
नेपाली भाषा र राष्ट्रिय दिवसमाथि आपत्तिजनक टिप्पणी गर्ने विद्यार्थी पक्राउ। मङ्पु अदालतमा नेपाली भाषा अपमान प्रकरण विरोधमा उत्रिए विभिन्न संगठनहरू। अभया मामिलाको आरोपी महम्मद अब्बासको मृत्युदण्ड आजीवन कारावासमा परिणत। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
सिक्किम विश्वविद्यालयको वाणिज्य विभागका विद्यार्थी राजशेखरले आधिकारिक वाट्सएप समूहमा नेपाली भाषा र स्वतन्त्रता दिवसमाथि आपत्तिजनक टिप्पणी गरेपछि उनलाई पक्राउ गरेको पुष्टि भएको छ। उनले नेपाली भाषालाई विदेशी भाषा भन्दै प्रयोग नगर्न सुझाव दिएका थिए भने 15 अगस्तको स्वतन्त्रता दिवसमा कक्षा चलाउनुपर्छ भन्ने राष्ट्रविरोधी भनाइ दिएका थिए। घटनाले नेपाली भाषी समुदायमा आक्रोश उत्पन्न गराएको छ। स्मरणीय छ, नेपाली भाषा भारतीय संविधानको 8औं अनुसूचीमा सूचीकृत आधिकारिक भाषा हो। प्रशासनले विषयलाई गम्भीरतापूर्वक लिँदै कानुनी प्रक्रिया अघि बढाएको र विश्वविद्यालयको सांस्कृतिक सद्भावमा खलल पुर्याउने कार्यप्रति कठोर कारवाही गरिने जानकारी दिएको छ। मङ्पु अदालतका प्रथम श्रेणीका न्यायिक मेजिस्ट्रेटले अदालतमा नेपाली भाषा प्रयोग नगर्नु भन्ने अपमानजनक टिप्पणी गरेका छन्, जसमा उनले नेपाली भाषा भारतको होइन, नेपालको भाषा हो भनी विवादास्पद अभिव्यक्ति दिएका छन्। यस अपमानजनक भनाइको मङ्पु लाब्दा समष्टिका सभासद रतन कुमार थापा, मङ्पु बार एसोसिएसन साथै भागोप्रमो युथ र जीएनएलएफ युथले कडा विरोध जनाएका छन्। बार एसोसिएसनले न्यायिक प्रक्रियामा नेपाली भाषाको सम्मान सुनिश्चित गर्न माग गर्दै उक्त मेजिस्ट्रेटको चाँडोभन्दा चाँडो हस्तान्तरणको माग सम्बन्धित निकायसँग गरेका छन्। स्थानीय युवा संघ संगठनहरूले संयुक्त रूपमा यस्तो अभिव्यक्तिले गोर्खा समुदायको भाषिक तथा सांस्कृतिक पहिचानमाथि प्रहार गरेको भन्दै सडकदेखि कानुनी आन्दोलनसम्म जाने चेतावनी दिएका छन्।
वर्तमान जो गोरखाओं को लेकर जो स्थिति पैदा हुआ है, जैसे कि आप लोग अभी मीडिया में देख रहे हैं, परसों के दिन जो मङ्पू में एक घटना हुआ, जुडिशियल मैजिस्ट्रेट अलकनंदा सरकार, इन्होंने जो कोर्ट में जो टिप्पणी दिए कि नेपाली भाषा का जो प्रयोग है अभी कोर्ट में मत चलाइए करके, इन्होंने जितने भी स्टाफ और लॉयर्स है, हालांकि जो सभी लोग गोरखा है, इन लोगों के ऊपर जो ये इन्होंने बात किया, ये बात किसी भी हद तक।
अभया मामिलाको आरोपी महम्मद अब्बासको मृत्युदण्ड आजीवन कारावासमा परिणत भयो। कलकत्ता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चले अब्बासलाई सुनाइएको मृत्युदण्डलाई आजीवन कारावासमा रूपान्तरण गरेको छ। तर उक्त सजायमा कम्तीमा 20 वर्षसम्म कुनै पनि प्रारम्भिक छुट नहुने र 20 वर्षसम्म पेरोल पनि नपाउने व्यवस्था गरिएको छ। नेपाली भाषा मान्यता दिवसको पूर्व सन्ध्यामा दार्जिलिङका सांसद राजु विष्टले हालसालै भारतमा भएको नेपाली गोर्खा भाषामाथि लक्षित दुईवटा विभेदपूर्ण घटनाहरूको कडा शब्दमा निन्दा गरेका छन्। मङ्पु अदालतमा एकजना न्यायाधीशले अधिवक्तालाई नेपाली भाषा नबोल्न चेतावनी दिँदै यो भारतको नभएर नेपालको भाषा हो भनी बताएको र सिक्किम विश्वविद्यालयका एकजना स्नातकोत्तर विद्यार्थीलाई कक्षामा नेपाली होइन हिन्दी वा अङ्ग्रेजी मात्र बोल्नुपर्ने भनिएकोमा राजु विष्टले आपत्ति जनाएका छन् भने उनले यस विषयमा यस्तो टिप्पणीहरू केवल अज्ञानता होइन, खतरनाक मानसिकता हो, विशेष गरी जब यस्तो कुरा न्यायाधीश जस्ता जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट आउँछ। यो घटनाले भाषिक र सांस्कृतिक अल्पसंख्यकमाथि गहिरो पूर्वाग्रह झल्काउँछ भनी बताएका छन्। नेपाली भाषा अपमान प्रकरणमा अनित थापाको कडा प्रतिक्रिया।
मन्त्री घटकद्वारा हस्तक्षेप। मङ्पु अदालतमा न्यायिक मेजिस्ट्रेटले नेपाली भाषा प्रयोगमा रोक लगाउँदै नेपाली भाषा भारतको होइन भनेको विषयमा जीटीए प्रमुख अनित थापाले पश्चिम बंगालका श्रम तथा कानून मन्त्री मलय घटकलाई भेट गरी गम्भीर चासो व्यक्त गरेका छन्। उनको पहलपछि मन्त्री घटकले मुख्य न्यायाधीश र कोलकाता उच्च न्यायालयका रेजिस्ट्रार जेनरललाई पत्रचार गर्दै तुरन्त समाधानको माग गरेका छन्। पत्रमा उल्लेख छ, नेपाली भाषा संविधानको 8औं अनुसूचीमा समावेश छ र दार्जिलिङ अदालतमा आधिकारिक भाषा हो। अनित थापाले भने भाषामाथिको प्रतिबन्ध असंवैधानिक मात्र होइन, भावनामा चोट पुर्याउने कार्य हो भन्दै न्यायालयसँग तत्काल सुधारात्मक कदम चाल्न अपिल गरेका छन्। राष्ट्रपतिको आदि कर्मयोगी अभियान कार्यक्रममा सिक्किमका दुई नेताहरूको सहभागिता। सिक्किम भाजपा अध्यक्ष डीआर थापाले भाजपा एसटी मोर्चाका राष्ट्रिय कार्यकारिणी सदस्य याप छिरिङ भुटिया र महिला मोर्चा कार्यकारिणी सदस्य साङ्गे डोमा भुटियालाई राष्ट्रपतिको भवनमा आयोजित आदि कर्मयोगी अभियान कार्यक्रममा सहभागिताको लागि बधाई दिएका छन्। अगस्त 18मा आदिवासी मामिला मन्त्रालयद्वारा आयोजित उक्त कार्यक्रममा राष्ट्रपति द्रौपदी मुर्मुले आदिवासी समाजको ज्ञान, परम्परा र प्रकृति केन्द्रित जीवनशैलीको महत्त्वमा जोड दिएकी थिइन्। कार्यक्रममा याप छिरिङ भुटियाले उत्तर सिक्किमको जीएलओएफ पछि आएको यातायात चुनौतीबारे राष्ट्रिय मञ्चमा आवाज उठाएका थिए। डीआर थापाले भने उनीहरूको सहभागिता सिक्किमका आदिवासी समुदायको गौरव र हक हितको संरक्षणमा महत्त्वपूर्ण छ। भाजपा सिक्किमले आदिवासी समुदायको सशक्तिकरणमा निरन्तरता सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएको छ। मङ्पु अदालतको घटनामाथि प्रतिवाद जनाउँदै इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा दार्जिलिङमा व्यापक पोस्टरिङ गरेको छ। न्यायिक दण्ड अधिकारी जस्तो ओहदामा बस्नेलाई 8औं अनुसूचीमा आबद्ध संवैधानिक नेपाली भाषाबारे ज्ञान नहुनुमाथि आश्चर्य प्रकट गर्दै युवा कार्यकर्ता राबगे राईले यस्तो क्रियाकलापभित्र पहाड फेरि अशान्त गर्ने यसमा षड्यन्त्र हुन सक्ने आशंका व्यक्त गरेका छन्। यसबारे मिडियामा बोल्दै उनले दोहोरिएर प्रकाशमा आइरहेको घटना प्रकरणको कडा शब्दमा निन्दा गरिने बताए भने भाषा जस्तो संवेदनशील मुद्दामा विधानसभा चुनाव अघि भइरहेको षड्यन्त्र र अतिक्रमणको षड्यन्त्रप्रति प्रशासन सजग हुनुपर्ने उनले अपिल गरेका छन्।
छौँ। के हो भन्दाखेरि हिजो मात्र एउटा घटना घट्यो जसमा हाम्रो बार एसोसिएसनका अध्यक्षहरूले पनि त्यहाँनिर प्रेस वार्ता गर्नुभयो, जहाँ कि मङ्पुको जिएम तपाईँको कोर्टमा एउटा पढालिखा, एकदमै पढालिखा जज भएका एकजना व्यक्तित्वले, महाशयले के भन्नुभएछ भन्दाखेरि नेपाली भाषा यहाँ नबोल, किन भन्दाखेरि नेपाली भाषा चाहिँ इन्डिया भारतको भाषा होइन, नेपाली भाषा चाहिँ नेपालको भाषा अरे, त्यसरी टिप्पणी गर्दैछ। अब हेर्नुहोस् यहाँ के चल्दैछ हाम्रो जातिमाथि, हाम्रो मातृभाषामाथि यो कस्तो खालको विडम्बना। केही दिन अघि मात्रै हाकिमपाडाको यो जुन चाहिँ घटना भएको थियो त्यो राम्रोसँगले सेलिएको पनि छैन। त्यहाँनिर जहाँ हाम्रो युवतीहरूलाई, डुवर्सको अनि सिटोङको अनि खरसाङको युवतीहरूलाई, विद्यार्थी नानीहरूलाई के भन्यो, तुम लोग नेपाल चले जाओ, नेपाली हो भनेर त्यस्तो टिप्पणी गर्दाखेरि त्यहाँनिर बवाल मच्यो। त्यो अहिलेसम्म पनि यो सेलाएको छैन। आज
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
34औं भाषा मान्यता दिवसको उत्सव अवधि भाषा संग्रामी तथा पूर्व सांसद आरबी राईलाई भाषा सेवा सम्मान पुरस्कारद्वारा अभिनन्दन जनाइनेछ। 3 दशक लामो भाषा मान्यता आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्ने राईको साथमा दार्जिलिङ अनि कालेबुङ क्षेत्रका संग्रामीहरूलाई नागरिक अभिनन्दन जनाइने जीटीए सूचना एवं सांस्कृतिक विभागीय सभासद अनुज थापाले जानकारी गराएका छन्। अर्कोतिर भोलि पालना गरिने भाषा मान्यता दिवसलाई जीटीए सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली भाषा समारोह समितिले उत्सवको रूपमा पालन गर्ने जानकारी दिएका छन्।
अङ्ग्रेजीकरणको प्रभावले हाम्रो भाषालाई दबाइरहेको छ। उदाहरणको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले कुनै पनि आवेदनहरू नेपालीमा हुनुपर्छ भनेर चाहिँ हामीले अधिसूचना जारी गरेका छौँ। हामीले त्यसको प्रचार गरिसकेको भए तापनि चाहिँ साधारण मान्छेहरूले अथवा सचेत वर्गले पनि चाहिँ अङ्ग्रेजीमै लेखेर ल्याउँछ। अनि हामी कति बेला हामी चाहिँ तात्तिन्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा अगोर्खाली समुदायबाट हाम्रो भाषा अथवा जातिप्रति आघात गर्यो भने त्यति बेला हामी परालको आगो जस्तो एकछिन तात्तिन्छौँ, फेरि सेलिहाल्छौँ।
खरसाङ महकुमा अनि सहर समिति युवा शक्तिको संयुक्त आयोजनामा खरसाङ सहरका दोकानपाट, पसल, सरकारी गैर सरकारी संस्थाहरूमा आगामी 30 अगस्त 2025 सम्म अन्य भाषासँगै नेपाली भाषामा लेखिएको साइनबोर्ड लगाइसक्नुपर्ने सूचना जारी गर्दै दोकानेहरूलाई जानकारी गराएका छन्। नेपाली भाषाले धेरै सङ्घर्ष गरेपछि आठौं अनुसूचीमा मान्यता पाएपछि हाल राज्य सरकारले उक्त भाषालाई सम्मान जनाउँदै सरकारी, गैर सरकारी सङ्घ संस्था, दोकानपाट, पसलहरूमा नेपाली भाषामा लेखिएको साइनबोर्ड अनिवार्य रूपले लगाउनु पर्ने आदेश जारी गरेपछि जीटीए क्षेत्रका सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूले राज्य सरकार अनि जीटीएको आदेशलाई पालना गरिदिने आह्वान गर्दै खरसाङ महकुमा समिति युवा शक्ति पेवेन्द्र गुरुङ अनि सहर समिति सभापति बन्दन लामाको नेतृत्वमा युवाहरूको एक टोलीले खरसाङ सहर परिक्रमा गरे। यस कार्यक्रममा टुङ सेन्ट मेरिज समष्टि, सोनादा पचेङ समष्टि, पंखाबारी अम्बटे लङभ्यू समष्टि, लाट सिटोङ समष्टि, चिम्नी देउराली समष्टि अनि खरसाङ सहर समितिको युवा शक्ति सदस्य लगायत केन्द्रीय महकुमाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
यो कार्यक्रम गऱ्यौँ है। र हामी यो जीटीए चिफ मार्फत नै यो युवा शक्तिलाई चाहिँ यो केन्द्रीय समितिबाट नै हामीलाई यो एउटा जिम्मेवारी दिएकोले गर्दा यो जिम्मेवारीलाई हामीले निभाउन आज हामी यसरी समष्टिबाट पनि जस्तै सोनादा समष्टि भयो, अनि हामीले नजदिकको है सेन्ट मेरिज टुङ्स हामीले समष्टि भयो, अनि हाम्रो अम्बटे पङ्खाबारी, लङ्गु पङ्खाबारी समष्टिबाट पनि हामीले यसरी निम्ताएको थियौँ। र एउटा र खरसाङ सहर समितिका प्रतिनिधिहरू लिएर हामीले यो आजको कार्यक्रम गऱ्यौँ है। र यसमा यो मिडिया मार्फत हामी फेरि अपिल गर्न चाहन्छौँ, प्रत्येक यहाँ बजार मात्रमा नभएर चाहिँ सम्पूर्ण गाउँ बस्तीमा नै पञ्चायत एरियामा पनि यो कार्य कानुनी रूपमा अथवा यो लागू भइदिया जाओस्, सबैले सबैले आफ्नो आफ्नो मातृभाषालाई एउटा बचाउन।
सिलिगुडी नगरपालिका 46 का पार्षद एवं मेयर परिषद सदस्य दिलीप बर्मन पुनः विवादमा तानिएका छन्। स्थानीय महिला शाखा रानी देवनाथले उनलाई जमिन कब्जा गर्ने धम्की दिने र मारपिटको प्रयास गर्ने आरोप लगाएकी छिन्। उनले प्रधान नगरपालिकाका प्रहरी थानामा उजुरी दर्ता पनि गरेकी छिन्। उजुरी अनुसार दिलीपले उनको परिवारलाई दोकान बन्द गर्न धम्की समेत दिएको बताइएको छ। प्रतिक्रियामा दिलीप बर्मनले यी सबै आरोपहरूलाई तृणमूल कांग्रेसको साजिस बताउँदै शिखामाथि नशाको लत भएको आरोप लगाएका छन्। अहिले यो घटना प्रहरी अनुसन्धान अन्तर्गत छ र सिलिगुडीको राजनैतिक माहौलमा यसले हलचल चिर्न थालेको छ। स्वच्छ भारत अभियान अन्तर्गत आज पानीघट्टा भेक्टर टिमले पानीघट्टा क्षेत्रभरिको सबै दोकानपाटहरूको दैलो दैलोमा पुगी दोकानदारहरूलाई प्लास्टिक युज नगरिदिने अनुरोध गरेका छन्। विशेष गरेर प्लास्टिकको थैलोहरूमा दोकानेहरूले सौदापात गर्न आउने मानिसहरूलाई सरसामानहरू दिँदा प्लास्टिक नै धेरै युज गरिने गर्दछ र उनीहरूबाट प्लास्टिक युज नगरिदिएमा प्रदूषणमा धेरै कम हुनेछ भनी भेक्टर टिमले अनुरोध गर्दै पानीघट्टा क्षेत्रको प्रत्येक दोकानहरूमा पुगी सम्झाउने कार्य गरेको बताइएको छ। 18 गोलाई चुङथुङ लक्षद्वीप नवीन संघ क्लब लोवर चुङथुङ स्थित लक्षद्वीप नवीन संघ क्लब तर्फबाट क्लबका अध्यक्ष तथा प्रमुख सल्लाहकार विजय शेर्पाले समाजप्रति अमूल्य योगदान दिँदै आउनुभएका जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूप्रति हार्दिक आभार व्यक्त गरेका छन्। यस अवसरमा क्लबका सदस्यहरूको उपस्थितिमा धन्यवाद कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा सभासद सन्दीप छेत्री, कर्माध्यक्ष अरुण छेत्री, पञ्चायत प्रधान अनिता तामाङको विशेष उपस्थितिले कार्यक्रमलाई अझ अर्थपूर्ण बनाएको क्लबले जनाएको छ। क्लब परिवारले भविष्यमा पनि समाज उत्थानको लागि निरन्तर सहकार्य र योगदानको अपेक्षा क्लबको सभापति विजय शेर्पाले गरेको बताइएको छ।
वर्षौँ वर्षदेखिको हाम्रो यस गाउँमा हामीले हल बनाउनुको निम्ति धेरै कुरो परिश्रम गरेको थियौँ। यो हल बनाउनुको लागि चिठी चपेटा कहाँसम्म पुर्याउनु पर्ने, के गर्नुपर्ने है। र आज जुन आज दार्जिलिङमा एउटा ओहदामा रहनुभएको जीटीए चिफ हुनुहुन्छ है, जो अनित थापा, उहाँलाई हामी समाजको तर्फबाट है मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। लगायत यस क्षेत्रका सन्दीप छेत्रीज्यू सभासद हुनुहुन्छ है, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। लगायत सम्पूर्ण ओहदामा रहेका जो जिटिए ओहदामा रहेका अनि सम्पूर्णलाई हामी धन्यवाद दिँदछौँ र लक्षद्वीपको मेन।
मिरिकमा गत 15 अगस्त 2025 को दिन अन्तर्विद्यालय महकुमा मार्च पास्ट प्रतियोगितामा 21वटा विद्यालयमा पुटुङ विद्यालय 9औं स्थानमा आएको थियो भने छात्रा वर्गको महकुमा स्तरीय अन्तर्विद्यालय फुटबल टुर्नामेन्टको च्याम्पियन बनेको थियो। साथै 16 अगस्तको दिन च्याङ्गा बस्तीमा सम्पन्न भएको खेला होबे फुटबल टुर्नामेन्टमा पानीघट्टा उच्चतर माध्यमिक विद्यालयलाई छात्रा खेलाडीहरूले पराजित गरेको थियो भने आज ती विद्यार्थीहरूलाई विद्यालयमा भव्य स्वागत तथा सम्मान जनाइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।